हस्, Good evening to all of you. Good evening. यहाँहरू सबैलाई नमस्कार अनि स्वागत छ। हामीले हिजो शनिबार शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहमा शिक्षक पदमा हिजो यहाँहरूको परीक्षा, प्रथम चरणको परीक्षा लिएको थियो र त्यो परीक्षामा यहाँले सहभागिता जनाउनुभयो र आशा छ यहाँहरू सबैजनाले धेरै राम्रो गर्नुभयो भन्ने अपेक्षा गरेका छौँ। र अब हामीले प्राविधिक कारणले अब आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सर केही कारण विशेषले स्वास्थ्य उपचारका लागि उहाँ काठमाडौँ यो नेपाल बाहिर हुनुहुन्छ र त्यसो भएको हुँदा हामीले फिडब्याक क्लास गर्न पाएका थिएनौँ र यहाँलाई यो वर्ष हामीले यहाँहरूको extra question answer discussion class पनि गर्न पाएनौँ र तपाईँलाई माविको त केही समय अगाडि मावि त भएकै थियो, तर यसको चाहिँ हुन पाएन। तथापि अब अहिले हामीले यसको आन्सर पनि राख्न सबै भ्याएका थिएनौँ र आज गुरुलाई विशेष अनुरोध गरेर सरको पनि इच्छा एकदमै यो गरि नै पर्ने, गर्नै पर्ने भन्ने सरको पनि त्यो तदारुकताका साथ सर पनि लाग्नुभयो र त्यसो भए चाहिँ हामीले सरलाई बाहिरबाट जोड्ने प्रयत्न गरेको छु र आज यहाँलाई हामी यसको फिडब्याक क्लास गर्छौँ। फिडब्याक क्लासमा जिकेको लागि आदरणीय बलराम सरलाई पनि जोडेका छौँ। सरले पनि यसमा यहाँलाई आज सहयोग गर्नुहुनेछ र त्यसपछि सँगसँगै एजुकेसन आइक्यूको आन्सर त राखेकै छौँ र पनि एजुकेसन आइक्यू र कम्प्युटरको आन्सर चाहिँ हाम्रो गुरुले भनिदिनु हुनेछ यहाँलाई र एजुकेसनको पनि एक डिटेल एक्सप्लेनेसन गरिदिनुहुनेछ र आशा छ यहाँहरू प्रावि तहको परीक्षा दिने सर मिसहरूलाई पनि यसले काम लाग्नेछ। र साथसाथै तपाईँहरूलाई आफ्नो मार्क्समा धेरै सर मिसहरूले पनि फोन गर्नुभयो कि हामीले यहाँ आन्सर नआउँदासम्म ढुक्काउन सकेनौँ बाहिरको आन्सरबाट भन्ने धेरैजनाको त्यो सुझाव र फोन भइसकेपछि र आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सरले आफैले पनि यो काम गर्नै पर्ने भएर सरले सम्झेर सरले पनि यसमा अग्रसरता देखाइदिएर यो काम हामीले अगाडि सर गर्न सार्यौँ। र अब भने हामी फिडब्याक क्लासलाई सुरु गर्छौँ र पहिला चाहिँ हामी जिके गरौँ। जिकेको थोरै छ, कारण विशेष सर निस्किँदै हुनुहुन्छ, सो जिकेलाई पहिला गरिदिइहालौँ, त्यसपछि यहाँलाई एजुकेसनको प्रश्न चाहिँ अगाडि बढाइहाल्छौँ है त। म सरलाई जोडिहालेँ। हस्, हजुर।
सुरु गरौँ।
सुरु गरौँ हजुर। हजुरले स्क्रिन सेयर गर्दै हुनुहुन्छ कि अथवा के छ हजुर?
सुरु गरौँ है।
सुरु गरौँ सर, सुरु गरौँ। सुरु गरौँ हजुर। हजुरले आवाज सुन्नुभयो जस्तो लाग्यो।
गुड इभिनिङ सर म्याडमहरू। जस्तो हाम्रो अस्ति हिजो शनिबार भएको निमावि तहको एक्जामको लागि एक्जाममा सोधिएका प्रश्नहरूको बारेमा छलफल गर्दैछौँ। म जिके खण्डमा गएर सामान्य ज्ञान खण्डमा हजुरहरूलाई चर्चा गर्छु। हजुरले कति मिलाउनु भएको छ? हुन त धेरै नै मिलाउनु होला जस्तो लाग्छ मलाई। जस्तो प्रश्न नम्बर 1 मसँग भएको सेट सी हो, सेट सीबाट छ मसँग भएको क्वेसन चाहिँ। सेट सीको 1 नम्बर क्वेसनमा अब त्यहाँ हाम्रो जे पनि हुनसक्छ सीमा है, अर्कोमा बिए हुनसक्छ हजुरहरूको डी। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट खुसी सूचाङ्कमा, विश्व खुसी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ रहेको छ भनेको छ। 1 नम्बरको क्वेसन है त। ल हाम्रो सरले 1 नम्बर क्वेसनमा हाम्रो विश्व खुसी सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ भन्ने छ। डी ख्याल गर्नुभएको छ, 93 स्थान, 1को डी, 1को डी 93 स्थानमा छ, 1को डी छ, 1को डी। त्यस्तै गरी हामी 10 नम्बर क्वेसनमा जान्छौँ। 10 नम्बर क्वेसनमा, जिके खण्डको 10 नम्बर क्वेसनमा, 10 नम्बरमा 7 नम्बरमा, 7 number sorry 7 number, what does WiFi stand for भनेर रहेछ। वाइफाई त वायरलेस फेडिलिटी भन्ने हुन्छ, अर्थात् 7को डी। हुन त यो आइटीसँग रिलेटेड 7को डी एन्सर हो, 7को डी मिलाउनु भएको छ पक्कै, 7को डी। अनि 10 नम्बरमा महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो त स्पष्ट देखिरहेको छ, गौरीशङ्कर भनेर होइन त, गौरीशङ्कर नेपालको प्रमाणिक समय लागू भएको गौरीशङ्कर मनासलुमा पर्ने, यता महालङ्गुरमा नपर्ने, त्यो हुनाले 10को बी स्पष्टै छ। अब 11 नम्बरमा अलिकति हामीलाई कन्फ्युज गराउने एन्सर हो 11 नम्बरको। हुन त यहाँ गरिबीको रेखा मुनि भए हुनाले त्यति कन्फ्युज त हुनुभयो कि भएन थाहा छैन, तर यहाँ निरपेक्ष गरिबी र बहुआयामिक गरिबी नभन्दै हुनाले थोरै कन्फ्युज गर्नु खालको छ। 15औँ पञ्चवर्षीय योजनामा योजना 15 वर्ष पञ्चवर्षीय योजनाको अवधि आर्थिक वर्ष 2080-81 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। गरिबीको रेखामुनि भनेर हामी सामान्यतः केलाई भन्छौँ? गरिबी निरपेक्ष गरिबीलाई भन्छौँ। अब हजुरको अर्को 11.5 वाला सोधेको भए त्यहाँ बहुआयामिक गरिबी भन्थ्यो, उनीहरूले केही पनि भनेन, निरपेक्ष गरिबी भनेर बुझिन्छ यसलाई। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 9.5%मा झार्ने लक्ष्य छ। यहाँ दुईटा जोडेर डिभाइडेड 2 गर्न नथाल्नु होला, 9.5% लक्ष्य छ, 11को बी। 12मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? भारत। 12को ए। 1945 अक्टोबर 30मा भारतले युएनको सदस्यता प्राप्त गरेको थियो, पहिलो भारत, अन्तिम बङ्गलादेश भइहाल्छ। 12को ए, 12को ए। अनि अब एकैपटक हामी 22 नम्बरमा जान्छौँ। 22 नम्बरमा पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्छ भनेको छ। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ, ए नै मिल्छ एन्सर, 22को ए, 22को ए। 23मा नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी ख्याल गर्नु भएकै छ, लिखु भनेर भन्नुहुन्छ क्यारे होइन, लिखु सबैभन्दा सानो, सप्तकोशीको ठुलो अरुण, सानो लिखु। 23को डी, 23को डी। 24मा 15 आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्ने मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ? विक्रम सम्वत 2087, विक्रम सम्वत 2087मा मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच छ 2087सम्म। 24को बी, 24को बी। 25मा सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? हामीलाई ख्याल नै छ, हाम्रैमा छ। क्षेत्रीय केन्द्र 5 मध्येको एक नेपाल। 25को सी, 25को सी। अब हामी 32मा जान्छौँ। 32मा नेपालको संविधानले कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ भनेको छ। नेपालको संविधानको धारा 31को उपधारा 3मा यो व्यवस्था छ। अपाङ्ग भएका र आर्थिक रूपले विपन्न, अपाङ्ग भएका र आर्थिक रूपले विपन्न भनेको 32को सी एन्सर सही छ। 32को सी, 32को सी, 32को सी। अब 35मा गहिरो महासागर, प्रशान्त महासागर हाम्रो गहिरो महासागर हो। 35को बी, 35को बी, प्रशान्त महासागर गहिरो हो, करिब 4300 मिटर गहिराइ छ भनिन्छ क्यारे। प्रशान्त महासागर ठुलो पनि गहिरो पनि। 35को बी। 36मा नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? 1981, ख्याल गर्नु भएकै छ। 36को पनि सी, 36को पनि सी। 37मा पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ भनेको छ। यो समुद्रको पारिस्थितिक प्रणाली स्थिर रहन्छ भनिन्छ। हामी यी मध्ये समुद्रको पारिस्थितिक प्रणाली स्थिर रहन्छ भन्छौँ। 37को ए, 37को ए। 38मा तपाईँहरू रिलेटेडै छ क्यारे, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिनलाई मनाइन्छ भन्छ। कति? असोज 2 गते, गत सालबाट असोज 2लाई मनाउन थालिएको, त्योभन्दा पहिला भदौ 29लाई मनाइन्थ्यो, असोज 2। अनि 48मा पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ भन्छ। भूमध्य रेखा। 48को डी, भूमध्य रेखा, 48को डी। विकास निर्माण 49मा विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने थारूहरूको मुख्य व्यक्तिलाई भलमन्सा भनिन्छ र नयाँ वर्षका रूपमा तिसाङ क्राइत पर्व मान्ने परम्परा कुन जातिमा रहेको छ? भलमन्साले नै एन्सर क्लियर छ, थारू जाति। 49को डी, 49को डी। 50मा विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकासका लक्ष्यको कुन लक्ष्यसँग सम्बन्धित छ? दिगो उपभोग तथा उत्पादन, लक्ष्य 12 नम्बर, लक्ष्य 12 नम्बरसँग छ। 50को बी, 50को बी। अब कति मिलाउनु भएको छ हजुरले? अब शिक्षाको पाटो हाम्रो गुरुले सुरु गर्नुहुन्छ। हस्, यो पाटोबाट यति गरेँ है त।
हस्, thank you sir, धन्यवाद हस्, thank you.
है त।
हस्, सरलाई को होस्ट हजुर। फाइनली हस्, गुरुलाई पनि देख्न पाइयो। नमस्कार हजुर।
नमस्कार सर।
नमस्कार।
सबै सर म्याडमहरू नमस्कार। तपाईँहरूले हिजो पक्कै पनि एक्जाम राम्रो गर्नुभयो होला। तपाईँहरूलाई मैले विशेष क्वाड क्लास सञ्चालन गर्ने र तपाईँहरूलाई सपोर्ट गर्ने बेलामा परिस्थितिवश म त्यहाँ उपस्थित हुन सकिनँ। मेरो आफ्नो पारिवारिक कारणले म अहिले दिल्लीमा छु र म केही समय अझै यतै रहन्छु, त्यसपछि मात्रै म फर्किन्छु। अब धेरै साथीहरूले जिज्ञासा राख्नुहुन्छ, अब कसैलाई यहाँ स्पष्टीकरण दिनुपर्ने पनि छैन। तर के हुँदो रहेछ भनेदेखि सधैँ नेमले राख्ने गर्थ्यो, अहिले किन राखेन, यस्तो एक किसिमको कमेन्ट। अब अर्को भन्दाखेरि विद्यार्थीहरूमा एक किसिमको जुन विश्वास छ हाम्रो सेडेपप्रति, त्यसलाई जुनसुकै परिस्थितिमा पनि सपोर्ट गरौँ है भन्ने लाग्छ। र गत वर्षको नतिजाले एउटा हौसला प्रदान गरेको छ। गत वर्षको नतिजामा अधिकांश विद्यार्थी सफल हुनुभएको छ र तीमध्ये केही विद्यार्थीले कसैले मलाई भगवानको रूपमा पनि प्रस्तुत गर्नुभयो, कसैले के को रूपमा प्रस्तुत गर्नुभयो, जे गर्नुभयो उहाँले कम्तीमा आफ्नो खुसियालीमा, आफ्नो सफलतामा एउटा अंश मलाई पनि मान्नुभयो। त्यसले मलाई अझै धेरै काम गर्न प्रेरित गरेको छ। र अहिले म विषम परिस्थितिको बिचमा पनि मैले तपाईँहरूलाई यहाँ सहयोग गर्नुपर्ने, उपस्थित हुनुपर्ने यिनै कारणले गर्दाखेरि हो र यसलाई मैले एउटा सकारात्मक रूपमा लिने गरेको छु। अब हिजोको जुन प्रश्नहरू सोधिएको छ, मैले तपाईँहरूलाई लाग्छ गुरु बुक प्रस्तुत गरेर अहिलेसम्म अन्याय गरेको रहेन रहेछ भन्ने कुरो हिजोको परीक्षाले पनि पुष्टि गरेको छ। अब अहिले भर्खरै बलराम सरले केही भनेर जानुभयो, तिनै कुराहरू मैले यहीँ बसेर, मसँग यहाँ किताबहरू पनि छैन, तर मैले पनि क्वेसन अघि पठाइदिनु भएको थियो फेसबुकमा, न मैले सामान्यतया सामाजिक सञ्जाल पनि त्यति चलाइराखेको थिइनँ, त्यहाँबाट पनि हेरेको थिएँ, ठिकै रहेछ भन्ने लाग्यो। अब यहाँनिर सुरुदेखिका क्वेसन आन्सर यहाँ छन्, तपाईँहरूले यसलाई भरे माधव सरले फेसबुक पेजमा पनि राखिदिनुहुन्छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, भएन स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला प्रश्न नम्बर 1 को डी भन्ने अघि बलराम सरले भनिसक्नुभयो, त्यसमा मैले भन्नु परेन। अब प्रश्न नम्बर 2 मा जाउँ। मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन पक्षको अध्ययन गर्दछ भनेर भनेको छ। हामीले जम्मा चारवटा पक्षको कुरा गर्छौँ, जम्मा चारवटा पक्ष जसलाई सर्वाङ्गीण विकास भन्छौँ। त्यसमा सामाजिक विकास, शारीरिक, संवेगात्मक यी सबै पर्छन्। त्यही भएर पहिलो जुन मानसिक पक्ष भन्छ त्यो पनि हो, तर त्यो अधुरो भयो। दोस्रोमा मानसिक र संवेगात्मक दुईटा भनौँ, त्यो पनि हो। तेस्रोमा गएर के भनौँ, मानसिक, आत्मिक र वैचारिक भनौँ। आत्मिक पक्षको हेर्दैन, आत्मालाई अस्वीकार गरौँ, मस्तिष्कलाई अस्वीकार गरौँ र चेतनालाई अस्वीकार गरौँ। यो तिनवटा कुरा त मनोविज्ञानको अस्वीकृत परिभाषा, त्यही भएर त्यतातिर लाग्नै भएन, सी हुँदै भएन। अब बाँकी रह्यो ती तिनवटामा कुनलाई छान्ने त भन्दा मानसिक संवेगात्मक बीमा थियो, ए भन्दा बी राम्रो। अब ए र बी भन्दा डी राम्रो, किनभने त्यसले अझै धेरै सम्बन्ध। यदि अर्को ठाउँमा त्यो चारवटा पक्ष भएको भए, सामाजिक, मानसिक, शारीरिक र संवेगात्मक भएको भए त्यहाँ चिन्ह लगाउनु। त्यही भएर यहाँ कन्फ्युजन हुनु पर्दैन। तपाईँले यो पेज नम्बर 96 मा हेर्नुभयो भने यो कुरा प्रष्ट भेट्नुहुन्छ। मैले भन्ने यति नै है। अब प्रश्न नम्बर 3 मा हेर्नुहोस्, सिकारीको सिकाइ व्यवहार परिवर्तनको लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने कुरा थोर्नडाइकमा पनि छ, कार्यपरकमा पनि छ, तर कार्यपरकले विशेष यो कुरा गरेको छ। उता बान्डुराको सामाजिक सिकाइले पनि कुरा गरेको छ, तर हामी त्यता जानु परेन। यसले के भन्छ भने सिकाइमा दण्ड र पुरस्कारको भूमिका बढी रहन्छ भनेको छ। र यही कुरा तपाईँले हेर्नुहोस् त 154 मा पनि छ, 158, 160 तिनटै पेजमा यो दोहोरिएर आएको छ। यो प्रश्न तपाईँहरूले गल्ती गर्नु भएन, किनभने क्लासमा पनि हामीहरूले यो त धेरैचोटि प्र्याक्टिस गरेकै कुरा हो। यहाँ झुकिनु न त प्रश्न नम्बर 2 मा तपाईँहरू झुकिनुहुन्छ न 3 मा। कारण किनभने प्रश्न नम्बर 2 मा हामीहरूले भनेका छौँ आत्माको विज्ञान, आत्माको कुरा आउने बित्तिकै त्यसलाई छोड्ने, चेतनाको कुरा छोड्ने, मस्तिष्कको कुरा छोड्ने, व्यवहारलाई मात्रै स्वीकार्ने भनेको हो नि त। त्यो कुरा हामीहरूले गरेका छौँ, त्यही भएर तपाईँहरूले यो दुईटा प्रश्नमा झुकिनु भएन भन्ने लाग्छ। अब प्रश्न नम्बर 4 मा हेरौँ त, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्व उपयुक्त ढङ्गले दर्शाउँछ भनेको छ। 1 भन्ने पुस्तक तपाईँले जुन दिएको छ निःशुल्क, त्यसको महत्त्व यहाँसम्म तपाईँ झुकिने अवस्था जसले हेर्नुभयो उहाँले गल्ती गर्नु न भन्ने लाग्छ। अब त्यसपछि हामी नम्बर 5 मा जाउँ। यहाँनिर जोडा मिलाउने कुरा गर्छ। अब विश्वसनीयता र वैधताको कुरा गरेको छ। यो विश्वसनीयताको कुरा 330 पेज नम्बरमा छ, अनि 332 मा वैधताको कुरा गरेको छ। त त्यहाँनिर के भनेको छ भने विश्वसनीयता माप के अरे अङ्कनको एकरूपतासँग छ, स्थिरतासँग छ, अनि त्यो भनेकै मापनको एकरूपता त्यो कुरा गरेको छ। वैधता भनेको आधिकारिकता। हामीहरूले क्लासमा पढ्दा पनि के भनेको थियौँ भने विशिष्टीकरण तालिकामा जे कुरो लेखेको छ जस्ताको तस्तै विधि सम्मत गर भने हुन्छ भनेको छ। त पेज नम्बर तपाईँ 332 मा हेर्नुहोस्, त्यहाँ आधिकारिकता प्रष्टै देख्नुहुन्छ। यहाँ मैले भन्नु परेन, वैधताको विशेषता भन्ने शीर्षकभित्र त्यहाँ दिएको छ। त्यसमा हेर्नु भने तपाईँले जसले गुरु बुक पढ्नुभयो, मैले त पढ्नुहोस् है भने हो, पढ्नु भएको भए यहाँ गल्ती हुने काहीँ चान्स छैन। अब यहाँनिर वस्तुपरकता र पनि कुरा आएको छ। अब वस्तुपरकता चाहिँ विश्वसनीयतामा हुन्छ कि हुँदैन भन्दाखेरि विश्वसनीयतामा वस्तुपरकता पनि हुन्छ, तर हुनै पर्छ भन्ने बाध्यकारी चाहिँ होइन। बाध्यकारी चाहिँ के त? एकरूपता, मापनको एकरूपता, मापनको स्थिरतासँग सम्बन्धित छ, अङ्कको स्थिरतासँग। चारवटा तरिकाबाट विश्वसनीयता निकाल्छौँ। त्यो निकाल्नु भने के त? जति धेरै पटक पर्छ ती परीक्षाहरूमा समान अङ्क आउनु भनेकै मापन हो नि त। मापनको काम अङ्कन हो। त्यही भएर यहाँ शब्द के राखो? मापनको एकरूपता बन्यो। मापन भनेकै अङ्कनको एकरूपता हो, प्राप्ताङ्कको स्थिरता हो। शब्दमा झुकिनु भएन। त्यही भएर यसमा तपाईँहरूले गल्ती गर्नु भएन भन्ने लाग्छ। अब प्रश्न नम्बर 6 मा त प्रश्नै त्यहाँ दिएको छ, गुरुवानको 400 पृष्ठमै त्यो दिएको छ। यो अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै हुने शब्दै त्यही छ, यसमा मैले थप व्याख्या गरिनँ। अब प्रश्न नम्बर 7 को वाइफाईको चाहिँ कुरा तपाईँलाई गुरु बुकको मैले अहिले यहाँबाट हेर्न भ्याइनँ, त्यहाँ क्वेसन आन्सरमा छ। गुरु 2 को त क्वेसन आन्सरमा 100% छ। मैले अब किनभने मसँग यहाँ छैन, नभए म तपाईँलाई पेज नम्बर भनिदिन्थेँ, मसँग यहाँ छैन, नभएकोले मैले त्यो भन्न सकिनँ। तर वाइफाईको तपाईँहरू कसैले बिगार्नु भएन होला भन्ने लाग्छ, किनभने यहाँ अन्त काहीँ पनि वायरलेस छैन। एउटा शब्द त सम्झिनुहुन्छ नि, वायरलेस। अरू जे जे भए पनि त्यतिको कारणले पनि बिगार्नु भएन भन्ने लाग्छ, किनभने हामीहरूलाई यहाँनिर प्रश्न नबिगार्नुसँग सम्बन्धित कुरा। अब प्रश्न नम्बर 8 मा जाउँ त। यहाँनिर अनुदान उपलब्ध गराउने मुख्य आधार हेर्नुहोस् त, पेज नम्बर 433। यदि तपाईँहरूले गुरु बुक राख्नु भएको छ अगाडि भने पेज नम्बर पनि पल्टाउनुहोस्। त्यहाँनिर जम्मा चारवटा आधार छ। चारवटा आधारमा बीको कुरा छैन, तीनटा आधार प्रष्टै छ हो, त्यो एउटा छैन। त्यहाँ जम्मा चारवटा आधार छन्, त्यो चारवटा आधारमा यो बी नम्बरको चाहिँ पर्दैन, हेर्नु होला। पक्कै तपाईँहरूलाई त्यति बेला भनेकै थियो, यो भिभिआई याद गर्नुहोस् भनेकै थियो, गर्नु भएकै होला, चिन्ह लगाएको ठाउँमा पनि हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा दिएको क्रम अनुसार, अनुक्रम अनुसार चाहिँ प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनेर यहाँ दिएको छ। यहाँ दिँदाखेरि जुन डिफ्रेन्सेस छ त्यो डिफ्रेन्स तपाईँहरूले गरिहाल्नु होला। यो 730 मा पर्दो रहेछ, सीमा लगाइयो। अनि 10 नम्बरको अघि बलराम सरले भनिदिनु भयो, यहाँ झुकिन थिएन, मैले यो नपढे पनि भन्न सक्थेँ, किनभने महालङ्गुर भन्ने बित्तिकै सगरमाथा बेस क्षेत्रमा पर्छ, यता पर्दैन, गौरीशङ्कर भनेको यता बागमतीतिर पर्छ, त्यहाँ आउँदाखेरि त धेरै छुट्टिसक्छ, अरू छुट्टिने ठाउँै छैन। त्यही भएर क्वेसन तपाईँहरूले अलिकति लजिक लाउँदाखेरि पनि मिल्ने खालका प्रश्न चाहिँ हुन् है। अनि प्रश्न नम्बर 11 को अघि भनिसक्नुभयो, मैले यसमा थप भनिनँ, आन्सर उहाँले पनि त्यही भन्नुभएको छ। अनि 12 को पनि बलराम सरले भन्नुभयो, मैले त्यो हरियोले किन लाएको भने मेरो विषय होइन, कथम कदाचित गल्ती पो हुन्छ कि, भेरिफिकेसन गर्नुपर्छ कि भन्ने लागेर मात्रै हरियोले लगाएको, तर अहिले भेरिफिकेसन भइसक्यो, यो ठिक छ, यसमा दुई विधा मान्नु परेन। अब प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा चाहिँ तपाईँको गुरु 1 मा छैन, यो गुरु 2 मा हेर्नुपर्छ, किनभने त्यहाँ शिक्षा नीति गुरु 2 मा छ। किनभने शिक्षा पछिल्लो पटक जसले गुरु 1 पाउनुभयो त्यसमा छ, जसले पहिलोचोटि गुरु 1 पाउनुभयो त्यसमा छैन, किनभने प्रिन्ट हुँदा यो पार्ट छुटेको थियो र गुरु 2 मा चाहिँ त्यो कुरा थपिएको छ। त्यही भएर गुरु 2 मा यो छ भनेको मैले। अब यहाँ कसरी छ त, तपाईँहरूले हेर्ने यो आधार के त भन्दा त्यहाँनिर गुरु 2 मा यही कुरा लेखेको छ, औपचारिक अनौपचारिक अरीतिक शिक्षाबीच अन्तर सम्बन्ध स्थापित गरी योग्यताको समकक्षता गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्ने भनेको छ नि त नीति। तर यहाँनिर विकल्पमा राष्ट्रिय शिक्षा नीति भनेको भए त्यहाँ चिन्ह लगाउँथ्यौँ। राष्ट्रिय शिक्षा नीति छैन, राष्ट्रिय शिक्षा नीति छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा त यो कुरा हुने कुरै भएन। तहगत पाठ्यक्रम त्यस्तो छैन। दिगो विकासका लक्ष्य, राष्ट्रिय कार्य ढाँचा, त्यसमा पाठ्यक्रमको कुरा हुने कुरै भएन। अब तपाईँलाई के लाग्यो भने राष्ट्रिय योग्यता प्रारूप के को आधारमा बन्यो त? यही नीतिको आधारमा बन्यो। त्यही भएर हामीहरूले यहाँनिर यदि तपाईँले यो नीति त्यहाँ पढ्नु भएको भए यो सजिलै मिल्छ, हेर्नुहोस् त। त्यही भएर कहिले मैले तपाईँहरूलाई त्यहाँ पढ्दाखेरि क्लासमा पनि मैले भनेको छु, कोर्सभन्दा अलिकति आउट अफ दायरा जानुपर्छ, त्यसले तपाईँलाई मद्दत गर्छ भनेको थियो। त्यही भएर यहाँ राष्ट्रिय योग्यता प्रारूपमा चिन्ह लगाउँ। अब प्रश्न नम्बर 14मा जाउँ। उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो भनेको छ। यो प्रश्न 112मा दिएकै छ। त्यहाँ प्रश्न के भनेको छ, आफ्नो काम आफैले गर्ने जति स्वावलम्बी, आफ्नो काम आफैले गर्ने जति स्वावलम्बी। त्यही भएर यहाँ खेल्ने काम पनि स्वावलम्बी, अरूको सहयोग बिना गर्ने खेल्ने चाहिँ अरूको सहयोगमा खेलियो भने स्वावलम्बी भएन। खाने नुहाउने त्यो स्वावलम्बी, बढार्ने ओछ्यान लाउने, ब्रस गर्ने, चित्र लेख्ने, कविता कोर्ने, यी सबै स्वावलम्बी सिप हुन्, तर अरूलाई सहयोग गर्ने सिप त्यहाँ पर्दैन। त्यही भएर यो गल्ती गर्नु भएन भन्ने लाग्छ। अब प्रश्न नम्बर 15 तपाईँहरूको लागि आउट अफ कोर्स क्वेसन हो, तर हामीहरूले पढेका छौँ, पढाएका छौँ र हामीहरूले प्रश्न पहिलो नियम ल अफ इफेक्ट भनेर पढ्यौँ, त्यसपछि ल अफ एक्सर्साइज दोस्रो नियम, तेस्रो नियम ल अफ रेडिनेस भन्यौँ, जसलाई प्राथमिक नियम भनियो। पेज नम्बर 164मा यो प्रश्न छ, प्रयत्न र भुल सिकाइ सिद्धान्त भनेर लगाउनु होला भन्ने लाग्छ। तपाईँलाई गुरु बुकले धोका दिया छैन। त्यस्तै अर्को हेर्नुहोस् त, प्रश्न नम्बर 16मा शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो भनेको छ। त अब यहाँनिर आउँदाखेरि पाठ योजना पनि हो, वार्षिक शैक्षिक पात्रो यो प्रधान अध्यापकले बनाउँछन्, वार्षिक पाठ योजना शिक्षकले बनाउँछ। अब शैक्षणिक योजना भनौँ, अब शैक्षणिक योजना भनेको चाहिँ सिङ्गो भयो, तिनटै पर्छ, तर शैक्षणिक योजनाभित्र वार्षिक पर्यो, एकाइ पर्यो, दैनिक पर्यो। अब यहाँनिर के भनेको छ, एक विषयको एक शैक्षिक सत्रको लागि भनेको छ। त्यही भएर यहाँ झुकिनै परेन। वार्षिक पाठ योजना यो त पक्कै गल्ती गर्नु भएन। 263मा हेर्नु होला, तपाईँलाई ब्राकेटमा शैक्षिक सत्र पनि लेखिदिएको छ ब्राकेटमा, त्यहाँ हेर्नु होला। अब प्रश्न नम्बर 17मा जाउँ। प्रश्न नम्बर 17मा चाहिँ सर्टिङ हुन्छ। यहाँनिर अरू त केही गर्नु परेन। If you want to identify the top 15 highest marks of students from a list of marks column in Excel, which feature would you use? तपाईँलाई यहाँनिर एक्सेल सिट चलाउँदा विद्यार्थीको नम्बर क्रमशः हानेको हुन्छ, त्योमा सबभन्दा माथिल्ला टपमा पर्ने कुन हो भनेर थाहा पाउनु भने के भन्छ, त्यहाँनिर त सर्टिङै गर्ने हो नि त। तपाईँले गुरु 2मा हेर्नुहोस्, यसको यो क्वेसन छ त्यहाँ, हेर्नु भएको छ कि छैन मलाई थाहा छैन, त्यो छ, यसको आन्सर सर्टिङ। अब 18मा हेरौँ, कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई बुझाउँछ भनेको छ। यो पेज नम्बर 345मा हेर्नुभयो भने त्यहाँ कक्षा कोठा व्यवस्थापन गर्नुको महत्त्वमा पनि त्यो कुरा लेखिएको छ, उद्देश्यमा पनि राखिएको छ। त्यही भएर यहाँ तपाईँले यो त गल्ती गर्नु भएन नै भन्ने लाग्छ। यो पनि गल्ती गर्यो भने त के भन्नु अब। अब 19मा जाउँ। Which is the proper procedure for reporting cyber crime in Nepal? यहाँ त नपढे पनि मिलाउने क्वेसन छ। तपाईँले के अरे साइबर अपराधसँग सम्बन्धित मुद्दाको लागि निवेदन कहाँ दिने, उजुरी कहाँ गर्ने, त्यति नै सोधेको। जेसुकै चिजको उजुरी कहाँ गयो त, सिधै पुलिसमा जाने हो नि त। यहाँ पुलिस त अन्त कहीँ छँदै छैन, हेर्नै परेन। त्यही भएर यहाँ त नेपाल पुलिस साइबर ब्युरो, अन्त कहीँ जानै परेन, प्रश्न छ। अब त्यसपछि प्रश्न नम्बर 20मा कुकुरको भुक्ने डग बार्क हो भने बर्डको के त, यो त चिर्प हो, चिरबिर आवाज निकाल्ने। त्यही भएर यदि शब्दको मिनिङ बुझ्नु भएको छ भने यहाँ पढ्नु परेन, नपढिकन पनि यो चाहिँ मिल्छ।
अब प्रश्न नम्बर 21 मा जाउँ। यो 435 मा, पेज नम्बर 435 मा 6वटा काम कर्तव्य र अधिकार लेखिएको छ, प्रष्ट छ। भिबिआई भनेर तपाईँले चिन्ह पनि लाउनु भएको छ, सूत्र पनि बनाएर पढ्नु भएको छ। त्यसमध्ये शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम गर्दैन, यो त प्रष्टै छ। शिक्षक भए प्रले गर्यो, प्रबाट पुनरावलोकन समितिमा जान्छ सुपर्यवेक्षक हुँदै, यो त प्रष्ट छ। त्यही भएर यसको बारेमा मैले थप भनिनँ, 6वटा त याद गर्नु भएकै होला भन्ने लाग्छ। अब 22 को अघि भनिदिइसक्नुभयो, 22 23 यिनीहरू तपाईँलाई आइसक्यो। अब यो 24 को पनि तपाईँलाई उहाँले भनिदिनु भयो, तर तपाईँले यो गुरुवान पढ्नु भएको छ भने पेज नम्बर 52 र 55 मा प्रष्ट लेखिएकै छ, हेर्नु होला। मैले यहाँ भनिराख्नु पर्दैन, पल्टाएर हेर्नुहोस्, अहिले पनि त्यहीँ देख्नुहुन्छ, त्यता गइराख्नु पनि पर्दैन। अब सात क्षयरोग केन्द्र त अघि भनिदिनु भयो, यो सानो ठिमी चार बाटोको अगाडि नै छ, त्यत्रो देखिराखेको कुरो यो त पढ्नु पर्दैन, त्यसै पनि मिल्ने कुरा भयो। अब त्यसपछि तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्ने कस्तो प्रकारको शिक्षा भन्छ? तपाईँले आफ्नो रुचि इच्छा अनुसार पढ्ने शैक्षिक कार्यक्रम भनेकै, मागमा आधारित भनेकै अनौपचारिक शिक्षा, कहीँ जानै परेन। आपूर्तिमा सरकारले जे दियो त्यही लिने जति औपचारिक, तपाईँ आफ्नो इच्छा चाहना रुचि अनुसार जाने जति अनौपचारिक। त्यही भएर पेज नम्बर 21 मा प्रश्न छ, यसमा पनि म भनिनँ। अब सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन हो? अब यहाँ त्यहाँ के भनेको छ, सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेर 130 देखि 140 पेजमा क देखि झ सम्म 9वटा राखिएको छ। सिकाइलाई प्रभाव पार्ने तत्त्व 9वटा उल्लेख गरिएको छ गुरु बुकमा। त्यसमा उत्प्रेरणा पनि पर्छ, पुनर्बल पनि पर्छ, शिक्षण विधि पनि हो, तर उपलब्धि परीक्षण चाहिँ होइन। उपलब्धि परीक्षणले यसलाई प्रभाव पार्छ। त्यही भएर त्यहाँ हेर्दाखेरि यो बुझिन्छ, गर्न सकिन्छ जस्तो लाग्छ। 28मा हेरौँ, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ भनेको छ। अब पेज नम्बर 349 मा हेर्नुभयो भने विविधता व्यवस्थापनभित्र तिनवटा कुरा हेरेको छ। एउटा भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, बौद्धिकता बहुबौद्धिकता व्यवस्थापन, तिनवटा कुरालाई फोकस गर्यो, त्यही भित्र यो पर्छ। त्यही भएर विविधताको व्यवस्था, यहाँ झुकिनु पर्ने कुरै छैन। अब प्रश्न नम्बर 29 मा जाउँ। यी कस्मेटिक क्वेसन छन् क्या, जस्तो तपाईँलाई यहाँनिर यो पाठ्यक्रमले तोके के भन्नै परेन, तपाईँले यति कुरा कस्मेटिक श्रृङ्गारिक हो। त तपाईँले यहाँ के बुझ्नु पर्यो भने कक्षा कोठामा बहुसांस्कृतिक बहुभाषिक पक्ष समायोजन गर्ने काम के त? विविधता व्यवस्थापन। त यहाँ पनि त्यस्तै गरेको छ। नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्त भनेको उदाहरण, शब्द चाहिँ याद गर्नुहोस्, दृष्टान्त भनेको उदाहरण, दिँदै भनेको प्रवचन गर्दै मुखले भन्दै, सामान्यीकरण भनेको सिद्धान्तमा पुग्ने हो, सिद्धान्त नियममा पुग्ने हो। त यहाँ नियम नभनेर यदि सारांश भनेको भए सारांश भनेको व्याख्यान विधि हुन्थ्यो। यहाँ के भनेको छ? सामान्यीकरण भनेको छ। त्यही भएर सामान्यीकरण भनेपछि हामीले आगमन विधि भन्छौँ। यही कुरो 281 पेज नम्बरमा हेर्नुहोस्, त्यहाँ छ। अब अर्को, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो? पेज नम्बर 382 मा हेर्नुहोस्, त्यो सङ्गठनात्मक द्वन्द्वमा छ। त्यहाँ विद्यालय र व्यवस्थापन समिति नै भन्ने चाहिँ छैन, विद्यालय र अर्को विद्यालय, विद्यालय र अर्को संस्था, विद्यालय र अर्को, त्यसरी दिएको छ मात्रै, त्यहाँ व्यवस्थापन समिति भन्ने छैन। तर यो चाहिँ सङ्गठनात्मक द्वन्द्वमा पर्यो, किनभने विद्यालय भन्ने बित्तिकै एउटा सङ्गठन हो र विद्यालय व्यवस्थापन समिति भनेको पनि एउटा संरचना नै हो। त्यही भएर यो दुइटै सङ्गठन नै हुन्। त्यही भएर यो सङ्गठनको बिचमा द्वन्द्व। त्यहाँ तपाईँलाई चारवटा त्यहाँ छुट्टा छुट्टै एउटा चार्ट बनाएर राखिदिएको छ, हेर्नु होला। अब त्यसपछि 31मा what type of software is used by teachers for organizing and managing course material भनेर भनेको छ। अब यो त गुरु टूमा तपाईँलाई यो क्वेसन नै त्यहाँ छ, मलाई अहिले सम्झनामा छैन, न म पेज नम्बर राखिदिन्थेँ, लर्निङ म्यानेजमेन्ट सिस्टम। अब प्रश्न नम्बर 32मा जाउँ।
नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई यो भन्छ? अब यो शिक्षाबाटै सोधिएको हो, अघि जीके सरले पनि भनिदिनु भयो। पेज नम्बर 407 मा प्रष्टै दिएको छ, यहाँ भनिराख्नु पर्यो है, मैले भनिराख्नु परेन। पेज नम्बर 407 हेर्नु भने पक्का हो। अब प्रश्न नम्बर 33 मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन हो भन्दा यो पढ्नु चाहिँ पर्दैन, तर यो गुरु 2 मा गुरु 1 मा यो पार्ट छुटेको छ क्या प्रिन्ट हुँदा। यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र राष्ट्रिय शिक्षा नीति यो तिनवटा प्रिन्ट छुटेको थियो, पछिल्लो प्रिन्टमा छ, गुरु 1 मै छ र अनि गुरु 2 मा यो थपिएको थियो, त्यही भएर गुरु 2 मा छ, त्यहाँबाट हेर्नुहोस् भनियो। र अब यहाँनिर तपाईँहरूले शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड कसले गर्छ त भन्ने बित्तिकै सङ्घीय सरकार हो, यहाँ त झुकिने ठाउँ त छैन। तर गुरु यो चाहिँ गुरु 2 पछिल्लो संस्करणमा गुरु 1 मै छ, पछि पहिलो जुन तपाईँहरूले पाउनुभयो त्यसमा चाहिँ थिएन, त्यो चाहिँ गुरु 2 मा राखेको छ, त्यही भएर गुरु 2 मा छ भने मैले, किनभने मसँग गुरु 2 यहाँ छैन, पेज नम्बर मैले भन्न सकिनँ। अब प्रश्न नम्बर 34 मा जाउँ। क्रम नमिलाई राखिएका अक्षरलाई पूर्ण शब्द बनाउँदा तलका मध्ये कुन वर्गमा पर्छ भनेर भन्छ। यो भनेको पिकक हो, पिकक भनेको चराचुरुङ्गी हो, मयुरमा पर्छ, यहाँ त सम्झिनु पर्ने अरू केही कुरै छैन, यति त जसरी पनि मिलाउनु भयो। अब यो प्रशान्त महासागर त कसैले गल्ती गर्नु भएन, किनभने यो उहिलेदेखि पढेको। दास प्रथा उन्मूलन अघि भनिदिइसक्नुभयो, यहाँ पनि काहीँ समस्या आएन। अब 37 को पनि भनिदिनु, तर यो कारण के हो भने वन भनेको चेन्जेबल हो, आज छ भोलि विनाश हुन सक्छ। मरुभूमि परिवर्तनशील छ, जस्तो अहिले दुबईको हेर्नुहोस् न, क्लाउड रेन जुन आयो त्यसले डुबान ल्याइदियो कृत्रिम वर्षाले। हिमाल पग्लिराखेको छ, हिमाल जस्तो हिजो चाहिँ कहाँ हिम पहिरो गएर त्यो पानी चाहिँ विस्फोट भयो के आयो, बाढी आयो भनेको छ। तर समुद्रमा त्यो हुँदैन, समुद्रमा के हुन्छ छाल आउन सक्छ, तर त्यहाँको जुन जीव जन्तु सबैको जुन इकोसिस्टम छ त्यो चेन्ज हुँदैन, त्यही भएर त्यो स्थिर हो, यहाँले स्थिर खोजेको, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब अर्को राष्ट्रिय शिक्षा दिवस, यही प्रश्नै छ पेज नम्बर 65 मा, मैले भन्नु परेन, पेज नम्बर 65 मा प्रश्न सहितै राखिदिएको छ। अब 39 मा जाउँ। तलका प्रश्नमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो भन्नुहोस्। नराख्ने है, नराख र जे भने पनि यो चाहिँ यही ठाउँबाट अघि पनि प्रश्न सोधो, फेरि पनि दुईटा प्रश्न आयो यही ठाउँबाट। हामीले भनिहाल्यौँ आत्माको कुरा आउने बित्तिकै त्यसलाई छोडिदिने, चेतनाको कुरा छोड्ने, मस्तिष्कको कुरा छोड्ने, बाँकी सबै कुरा हो, अन्त कुरा केही गर्नै परेन। त्यही भएर यहाँ सुरुमै आई आत्मा भनेर आउने बित्तिकै अस्वीकृत भइहाल्यो। त्यही भएर यहाँनिर सम्बन्ध नराख्ने कुन त भन्दा आत्मासँग जोडिएका कुरा हुँदैनन्। हामीहरूले माविको क्वाड क्लास गर्दा यो गरेका थियौँ, अब तपाईँहरूको त मैले गर्न पाइनँ, तर त्यति बेला पनि गरेन, क्वेसन पनि थियो। तपाईँहरूको साप्ताहिक परीक्षामा सोधिएका यदि सेट 1 देखि 22 सम्मका सेट तपाईँसँग छ भने हेर्नुहोस्, झन्डै आधा जस्तो क्वेसन जस्ताको तस्तै छ, अप्सन फरक छ, विकल्प चाहिँ फरक छ, नव क्वेसन चाहिँ त्यस्तै छ। यो कुरा पनि ख्याल गर्नु। अब यहाँ दिएको छ तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका बीच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँनिर पेज नम्बर 133 मा हेर्नुहोस् त, यो मानसिक विधाको सिद्धान्तमा प्लेटो र जोन लक भनिएको छ, समान तत्त्वको सिद्धान्तमा थोर्नडाइक भनेको छ। यहाँ त मैले के भन्नु पर्यो, 133 मा मानसिक विधाको सिद्धान्तमा लेखिएको छ, 134 मा थोर्नडाइकको लेखेको छ। छवटा सिद्धान्तको कुरा लेखेकै छ, तपाईँहरूले हाइलाइट पनि गर्नुभएको छ। अब 41 मा जाउँ। 41 को त झन् धेरै ठाउँमा दोहोरिएको छ, यो मैले भन्नै परेन। 228, 230, 254, मुख्य गरी जस्ताको तस्तै चाहिँ पेज नम्बर 254 मा छ, कक्षा 4 देखि 10 नै भनेर लेखेको, यही भाष्य छ, हेर्नुहोस्। अब पढ्नु भएन भने तपाईँको दोष, मेरो दोष हुँदैन। अब प्रश्न नम्बर 42 मा जाउँ। कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? अब यहाँ 298, 99, 302 प्रश्न नम्बर 4 हेर्नुहोस् त, यहाँनिर कुन पर्दैन भनेको छ, यहाँ के कुन पर्छ भनेको छ। यहाँ प्रश्न चाहिँ अलिकति फरक छ, यहाँको र त्यहाँको प्रश्न एक्ज्याक्ट चाहिँ मिल्दैन, तर त्यहीसँग सम्बन्धित भएर आएको छ। त अब यहाँनिर आउँदाखेरि हामीहरूले के बुझ्नु, विद्यार्थीको सिकाइमा सुधार गर्ने हुँदै हो, उपचारात्मक शिक्षण विधि छनौट गर्न सहयोग गर्ने हुँदै हो, किनभने निदानात्मक मूल्याङ्कनको कुरा गरेको नि त, त्यो पनि त निर्माणात्मकमै पर्छ। अनि के अरे शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा रहने हो। यसले अब यहाँनिर चिनो लाउँदा चाहिँ यसमा चिनो लाउनु पर्यो, विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु चाहिँ त्यसमा पर्दैन। यदि सिकाइ स्थानान्तरण तीक्ष्ण बुद्धिको, मन्द बुद्धिको, मध्यम बुद्धिको भन्ने किसिमले आएको भए फेरि पर्थ्यो। तपाईँले त्यो गुरु वान पढ्दाखेरि त्यहाँ 4-5वटा क्वेसन छ, एक ठाउँ यो पनि छ, तर त्यसलाई मात्रै त्यहाँ दिएका विकल्प हेरेर चिन्ह लाउनु पर्छ भनेर मैले तपाईँलाई त्यहाँ धेरैवटा अभ्यास गराएको छु। हेर्नुहोस् त त्यहाँ। र तपाईँले जब यो तल पेजमा जानुहुन्छ, यो तिनवटा कुरा यहाँ सम्बन्धित भयो, अब यहाँ चाहिँ असम्बन्धित भयो। यदि अब यही विकल्पमा प्रमाणीकरण गर्नु भनेर राखिदिएको भए यो स्तर निर्धारण गर्नु हुन्थ्यो, फेरि हुन्थ्यो, तर यो विकल्पमा चाहिँ हुँदैन। यही हो यसको राज, यो कुरा चाहिँ बुझ्नु होला। अब प्रश्न नम्बर 43 मा गुरु बुकबाट तपाईँलाई नपरेको क्वेसन यही मात्रै, यही एउटा, यही एउटा। तर यो अब कति सजिलो छ भने प्राथमिक स्रोत के हुन्, माध्यमिक स्रोत के हुन्, प्राइमरी सोर्स र सेकेन्डरी सोर्स के हो भनेको न हो डेटाको। त तपाईँ आफैले कलेक्सन गरेर ल्याएका जति प्राइमरी, अरूले गरेको तथ्याङ्क प्रयोग गर्नु जति सेकेन्डरी। त त्यो हिसाबले घटना अध्ययन तपाईँले गर्नुहुन्छ, प्राइमरी भयो। अन्तर्वार्ता तपाईँले नै कलेक्सन गर्ने हो, प्राइमरी भयो। अनलाइन सर्भे त्यो पनि प्राइमरी भयो। तर अनुसन्धान प्रतिवेदन भनेको त रेडिमेड हो नि त, रेडिमेड डेटा प्रयोग गर्ने जति माध्यमिक हुन्, त्यही भएर अनुसन्धान प्रतिवेदन भन्नु पर्यो। यो प्रश्नको चाहिँ गुरु बुकबाट छैन, छैन। यदि तपाईँहरूले थेसिस लेख्नेले त यो सजिलै मिलाउनु हो, पढ्नुपर्ने क्वेसन होइन, यहाँभन्दा सजिलो त हुँदै हुँदैन। तर नबुझ्दा चाहिँ के होला जस्तो लाग्न सक्छ। जस्तो पत्र पत्रिकाबाट लिनु, राष्ट्रिय तथ्याङ्कको प्रयोगहरू गर्नु, इमिसको तथ्याङ्क प्रयोग गर्नु, त्यो सबै सेकेन्डरी डेटा हो नि त। कुनै बुकलाई रिफरेन्स मान्नु सेकेन्डरी डेटा। तपाईँ आफैले जन्माएको जति प्राथमिक हो। त्यही भएर यहाँ अन्तर्गत पर्ने विधि कुन हो भन्छ, अनुसन्धान प्रतिवेदन। अब यहाँ यस्तै छ। अब what is blended learning भनेको छ। तपाईँलाई पेज नम्बर 25 मा हेर्नुहोस्, ब्लेन्डेड लर्निङको दिएको छ, त्यहाँ नेपालीमा दिएको छ, त्यहाँ नेपालीमा दिएको छ, ख्याल गर्नुहोस् छ। त्यही भएर यहाँ झुकिनै पर्छ हेर्नुहोस्। त्यसपछि प्रश्न नम्बर 45 मा हेर्नुहोस्, यहाँनिर शिक्षा ऐन 28 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि जस्ताको तस्तै पेज नम्बर 419 मा हेर्नुहोस् त, सामुदायिक सिकाइ केन्द्रको उद्देश्य भनेर दिएकै छ, दिएकै छ। यस पटक मलाई के लाग्छ भने निमाविको चाहिँ गुरु बुक जसले पढ भनेको मान्छेले पढ्नु भयो नि, तपाईँलाई काहीँ धोका दिएकै छैन। हेर्नु होला, गुरु बुक छ भने अहिले तपाईँसँग त पक्कै छ, पल्टाउँदै हेर्नुहोस् न। अब त्यसपछि 46 मा जाउँ, 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ? यो त सिधै भइगयो, 100 भनेकै 100लाई भाग लाउने हो, 1 मुनि 4 हुन्थ्यो भने यो 3 मुनि 4 हो। यहाँभन्दा सजिलो आइक्यू के हुन्छ? यो त गल्ती गर्नु भएन। अब दिएको शब्दको समानार्थी शब्द छान्नुहोस् भन्छ। समानार्थी भन्ने बित्तिकै यहाँनिर प्रोडिगल भनेको छ, यसको एक्सेस नै हो, पहुँचको कुरा यहाँ गर्ने हो, त्यही भएर एक्सेसमा चिन्ह लगाउनुपर्छ। अब यो चाहिँ बरु तपाईँहरूले त्यो शब्द नबुझेर बिगार्न सक्नुहुन्छ। अब यो चाहिँ त्यहाँ थिएन, अब यो चाहिँ तपाईँहरूले आइक्यू पढ्नेको कुरा भयो, मैले भनिनँ। अब त्यसपछि 48को मैले भन्नु परेन, अब 49को पनि मैले भन्नु परेन। अब 50को कुरा मैले गर्छु। 50को यो यहाँनिर के भनेको छ भने तपाईँहरूको आन्सर यहीँ छ कि यति नै हो तपाईँहरूको। यहाँनिर जुन मैले यहाँ देखाइरहेको छु तपाईँहरूको यही हाइलाइट गरेकोमा आन्सर छ। खपत भनेकै उपभोग हो, खपत भनेको कन्जम्सन हो, उपभोग हो। त्यहाँ शब्द फरक फरक, अर्को त उत्पादन छँदैछ। त अब यो उन्मुख गर्ने भनेर भने यति तपाईँलाई सोधेको क्वेसन नै यति हो। पेज नम्बर 53 मा यो दिएकै छ। त अब मैले यहाँबाट निष्कर्ष मेरो के हो भने शिक्षाको खण्डमा मात्रै हिसाब गर्ने हो भने एउटा प्रश्न बाहेक सबै प्रश्न गुरु बुकबाट छ। त्यसको मतलब तपाईँहरू यति भाग्यमानी हो कि त्यो बुक पाउनुभयो, पढ्नुभयो, त्यो खण्ड बिग्रिँदैन। नम्बर 1। नम्बर 2, आइसिटीका क्वेसन्सहरू त्यो साइबर ब्युरो अफिस भनेर नलेखे पनि त्यहाँ पढ्दै जाँदा त्यो बुझिनेछ, त्यो बाहेक सबै छ, चारैवटा छ। अब जीके तर्फका क्वेसनहरू पनि गुरु वानबाट हेर्नुहोस् पर्यो। त्यही भएर तपाईँहरूलाई गुरु बुक भनेको बेस हो भनेर मेरुदण्डै हो, ध्यान दिएर पढ्नुहोस् भनेको कारण नै त्यही हो। र मलाई के लागेको छ भने यो निमाविको क्वेसन्स पनि कोर्सभन्दा थोरै बाहिरबाट सोधियो, कोर्सभन्दा बाहिरबाट सोधियो, तर गुरु बुकले धोका दिएन के, गुरु बुकले तपाईँलाई थेगो। त्यही भएर गुरु बुकलाई ध्यान दिएर हेर्नै पर्छ, हेर्नै पर्छ। अब जो प्राविको पनि तयारी गर्दै हुनुहुन्छ, कुरा बुझ्नु पर्यो, ध्यान दिएर हेर्नुहोस्। र गुरु टूलाई छोड्नै भएन। मैले किनभने यहाँ गुरु टू मसँग भएको भए यो यो क्वेसन्स भनेर मैले भन्थेँ। यहाँ भएका धेरै क्वेसन्स त्यहाँ छन्, सोधेको छ, तर मसँग यहाँ नभएको कारणले गर्दाखेरि मैले त्यसको सबै डिटेल यहाँ राख्न सकिनँ। र मैले यो हिजै राख्नु पनि पर्थ्यो होला, तर म अलिकति विषम परिस्थितिमा बाहिर छु, एकदमै विषम परिस्थितिमा छु। त्यो अवस्थामा पनि यो काम मैले गरेँ। र अब धेरैलाई के लाग्यो भने यसपालि गुरु बुकबाट क्वेसन आएनछ अनि राखेनछन् आदि आदि हुइया नचलेको होइन। त्यस्ता हुइयालाई मैले स्पष्टीकरण दिन आवश्यक ठान्दै ठान्दिनँ। स्पष्टीकरण दिनुपर्ने कुनै आवश्यकता पनि छैन र त्यो सरकारको विषय पनि होइन। जसले गुरु बुक पढ्नु भएको छ उहाँहरूले आफै यो कुराहरू महसुस गर्नुहुन्छ। त्यही भएर म तपाईँहरूलाई एकदमै निवेदन के गर्छु भने पास हुन इच्छा राख्ने साथीहरूले गुरु बुकभन्दा बाहेक अरू नहेर्दा हुन्छ। जीके को लागि सेडेपले दिएको बुक हेर्नुहोस्, त्यहाँ पेज नम्बर राखिएन, नभए ती क्वेसनहरू ती सबै छन्। किनभने मैले नै त्यहाँ भएका जीके उहिले पढेको आधारमा पनि आधाभन्दा धेरै त मैले मिलाउँछु, जबकि मेरो विषय हो। त्यो भन्नुको मतलब कमन टाइपका जिकेका क्वेसन्सहरू छन्, कमन छ, तपाईँले नसुनेका नजानेका त्यहाँ छैन। त्यही भएर सेडेपले तपाईँलाई दिएका जति बुक छ त्यसमा भर पर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। हामीहरूले के बनाएको थियौँ, 50मा 50 त हामी के गरे पनि मिलाउँदैनौँ, जानेकै बिगार्छौँ। त 40 मिलाउने हाम्रो टार्गेट हो, कसरी मिल्दैन हेर्नुहोस् त, कसरी मिल्दैन। मैले यो आइक्यू म नजानेको मान्छे, तर मैले यहीँ बसेर पनि एकछिन घोत्लिँदै गर्दै गएँ, यो त कति सजिलो सोधेछ भन्ने। तपाईँलाई यो प्रोडिगल भन्नेको मात्रै अलिकति गाह्रो हो, अरूकोमा गाह्रो छैन, अरूमा गाह्रो छैन। अलिअलि अब अङ्ग्रेजी शब्द नबुझ्दा कहिलेकाहीँ गाह्रो हुनसक्छ, तर आइक्यूमा तपाईँहरूले तिनवटा त सजिलै मिलाउनुहुन्छ, दुईटामा मात्रै गाह्रो। त्यो चिन भन्ने चराचुरुङ्गीको आवाज त्योमा अलिकति गाह्रो, यसमा गाह्रो, अरू त के गाह्रो। ल अब मैले भन्ने चाहिँ यति नै हो। अब यसमा क्वेसन आन्सर गर्नुपर्ने आदि इत्यादि पनि छैन। तपाईँहरू सबैलाई अल the best. जसले 32-33 वटा मिलाउनु भएको छ घटीमा 32 वटा, दोस्रो पेपर राम्रोसँग तयारी थालिहाल्नुहोस्, आजदेखि थाल्नुहोस्, नाम निस्किन्छ, नाम निस्किन्छ। यहाँ 40 कटाउनु कोही पनि छैन, क्वेसन सजिलो भए पनि 40 कटाउने हुँदैन, ढुक्क हुनुहोस्, बिगार्छन् बिगार्छ, किनभने कस्मेटिक क्वेसन धेरै राखेको छ शिक्षामा। शिक्षामा जब कस्मेटिक क्वेसन हुन्छ मान्छेले नबुझिकन अगाडि मात्रै पढ्छ, पछाडि हुन्छ क्या क्वेसन्स, पछाडिको क्वेसन पढ्दिँदैन, बिगार्छन्। त्यही भएर तपाईँहरू निर्धक्कसँग दिनुहोस्। 32 प्लस मिलाउने मान्छे तपाईँ एडभान्टेज हो। जसले 35 प्लस मिलाउनु छ तपाईँ त झन् सेफ जोनमा हुनुहुन्छ।
राम्रो तयारी गरौँ, आजदेखि नै थालौँ, नाम निस्किन्छ, डराउनु पर्दैन। ल मैले यति भने, तपाईँहरू सबैलाई एकदमै अल the best, सफलताको शुभकामना। यसले पक्कै पनि मद्दत गरौँ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई यो गर्नै पर्ने अवस्था किन आयो भने धेरै विद्यार्थीले कन्फ्युजनका कुराहरू गर्नुभयो, यो के होला, यो के होला, ए आन्सर हामीले अनुमानै गर्न सकेनौँ। यस्ता यस्ता केही साथीहरूले मलाई पनि पठाउनु भयो, सेडेपमा पनि आएको थियो, हिजै गर भन्दै हुन्थ्यो। म एक्चुअली अहिले अलिकति विषम परिस्थितिमा छु, त्यही भएको कारणले गर्दाखेरि म त्यति फ्रेस भएर तपाईँहरूसँग अगाडि आउन सकिराखेको थिइनँ। तर आज परिस्थितिवश आउनै पर्यो, किनभने एकजनाको भाग्यको पछाडि धेरैजनाको भाग्य लुप्त रहेछ, लुप्त रहेछ। नपत्या अहिलेकै क्वेसनलाई हेर्नुहोस्, यो गुरु बुक मैले लेखेको हो नि त, मैले यहीँबाट सोचेर लेखेँ। यति धेरै क्वेसन्स पर्नु उदेक लाग्दो कुरा, उदेक लाग्दो। त त्यो किताब पाउने तपाईँको भाग्य त्यसैसँग जोडेर आयो, ठ्याक्कै त्यो पढ्ने मान्छे अगाडि आयो, जसले भनेको मान्नुभयो, यसरी पढ्नुहोस् भनिएको थियो, पढ्नुभयो, त्यसलाई फाइदा गरेन र मजाले गर्छ, नगर्ने कुरै छैन। र मैले धेरै विद्यार्थीहरूबाट के प्रतिक्रिया पाएको छु भने 36 37 36 37 एभरेजमा मिलाउनु हुन्छ, त्यो भनेको राम्रो रेस्पोन्स, त्यसमा डराउनु पर्ने कुनै छैन। अब भनौँ न, आइक्यू र आइसिटीमा अलिकति तपाईँहरूलाई थोरै भएको हो, अङ्ग्रेजीमा क्वेसन भएकोले, नत्र अरूमा त त्यस्तो छैन। अब तपाईँहरूले बिगार्ने क्वेसन भनेकै यो 50 नम्बरको चाहिँ क्वेसन तपाईँहरूले अलिक धेरैले बिगार्नुहुन्छ, किनभने यहाँ तपाईँहरूले कुरा बुझ्नु न, यहाँ खपत भनौँ, यहाँ उपभोग भनौँ, त्यति मात्रै कुरा छ, अरू त्यहाँ केही पनि छैन। सिधा क्वेसन सोधे, यो पनि क्वेसन कोर्सभन्दा बाहिरबाटै सोधिएको क्वेसन हो, त्यही भएर हामीहरूलाई अलिकति त हेर्नै पर्छ। त मैले यति भने, तपाईँहरू सबैलाई एकदमै शुभकामना। अब भोलिदेखि फेरि भेटघाट गरौँला। हस्, नमस्कार, शुभरात्रि।
हस्, thank you हजुर, धन्यवाद हजुर। आशा छ सरलाई चाँडै हामी यहाँ भेट्नेछौँ अब।
हस्।
हुन्छ हजुर, हस्, thank you हजुर। ओके, धन्यवाद सबैजनालाई, यहाँहरू सबैलाई धन्यवाद। र यहाँहरूको यो प्रथम चरणको नतिजाको पूर्ण सफलताको कामना गर्दै हामी आजको सेसन यहीँ सकिएको जानकारी गराए। र अब हामी भोलिबाट चाहिँ तपाईँहरू जो जो साथीहरू निमाविको साथीहरू हुनुहुन्थ्यो, सर मिसहरू हुनुहुन्छ, निमाविको लागि चाहिँ हामी अब नोटिस निकाल्दैछौँ। भोलि बेलुका अनलाइन ओरिएन्टेसन क्लास हुँदैछ र बिहान पनि हामी भोलि बिहान 6:30 बजे ओरिएन्टेसन क्लास गर्ने भएका छौँ सबै विषयहरूको। भोलि बिहान 6:30 बजे यहाँहरू काठमाडौँमै रहनु भएको, जो राम्रो गर्नुभएको छ उहाँहरू भोलिदेखि नै जोइन गर्न सक्नुहुन्छ। काठमाडौँ बाहिर हुनुभएका सर मिसहरूले तपाईँहरूले काठमाडौँ बाहिरको साथ जो जो हुनुहुन्छ हामी भोलि दिउँसो आइडेन्टिटी पासपोर्ट हाम्रो फेसबुक पेजमा राख्छौँ र त्यसको आधारमा बेलुका 6 बजेबाट निमावि तहको तपाईँहरू प्रथम चरणको अन्तर्क्रिया कक्षामा बेलुका 6:30 बजे, सरी 6 बजेबाट यहाँ जोइन गर्न सक्नुहुनेछ। आइडी पासपोर्ट हामी हाम्रो फेसबुक पेजमा राख्नेछौँ। यो जानकारीसँगै आजको सेसन यहीँ सकिएको जानकारी गराए। अब भोलिबाट हाम्रो प्रावि तहका सर मिसको नियमित क्लास हुनेछ, उहाँहरूको आफ्नो नियमित समयमा क्लास जोइन गर्नुहोला। र अन्य साथीहरूलाई पनि धन्यवाद, फेसबुक पेजबाट लाइभ हेर्नु भएको साथीलाई पनि धन्यवाद। र यहाँको जिज्ञासा अनुसार चाहिँ तपाईँहरूले धेरै सर मिसहरूले पनि ल यो क्लास गर्नु पर्यो भन्ने भएको हुँदा त्यो अनुरोध गरेँ। हुन्छ, र I hope यहाँहरू सबैले यो आन्सरसँग, किनभने धेरै पनि यद्यपि प्रश्न आइसकेको थियो, प्रश्नको उत्तर चाहिँ बाहिर धेरै सर मिसहरूले कतिपय सरहरूले पेजमा सबैतिर राखिसक्नु भएको छ र त्यसलाई आधारमा मान्दा पनि हुन्छ, तर कतिपय कुराहरूमा त्यहाँ कन्फ्युजन देखियो र अहिले आज पनि कतिपय पेजमा राखिएका धेरै त्यहाँ प्रश्नहरूको उत्तर नै गल्ती राखिएको छ। सो यो आजको फिडब्याक क्लासले यहाँलाई सजिलो गर्यो होला भन्ने अपेक्षा गरेको छु। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको सबैजनाको पूर्ण सफलताको लागि मङ्गल कामना पनि छ। धन्यवाद, नमस्कार।